म खास मर्न हिँडेको मान्छे हो।
हजुर।
म चाहिँ यो बच्चा पाल्छु, म यस्तो गर्छु, यो ठाउँमा आउँछु भनेर म सोच्ने 10 महिना एक महिना पनि सोचिनँ। म 9 वर्षको बालक, आमाको काखमा रहन पाइनँ, मैले बाबाको काखमा माया पाइनँ, मैले समाजको माया पाइनँ। अलक्षिणी मैले यस्तो अपाङ्ग छोरो जन्माएँ, 24 महिना जन्माएँ भनेपछि म मर्नुदेखि बाहेक मेरो केही पनि भएन। म 9 चोटि बिख खाँदा पनि मर्न सकिनँ।
यस कार्यक्रमका साथमा
Star Taekwondo Academy by Prakash Jaigadi, Global Diaspora Education Consultancy, Putali Sadak, Kathmandu, Nepal. Xavier World Consultancy for Japan, Shankhamul, Kathmandu. NIST Multiple Institute, Chabahil, Kathmandu.
City Express, जहाँ नेपाली त्यहाँ city express.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू, the Fury of the Nation कार्यक्रममा छौँ आज हामी र म विशेष व्यक्तित्वसँग छौँ र अमेरिकामा अत्यन्तै ठुलो अभियान सञ्चालन गर्नुभयो। झन्डै त्यो अभियान 2 महिना जति चल्यो र त्यसको नेतृत्व वरिष्ठ समाजसेवी नर्थ इस्ट ओहायोमा झन्डै 23,000 भुटानी शरणार्थीको अध्यक्ष, निर्वाचित अध्यक्ष मनोरथ खनालज्यूले त्यसको नेतृत्व गर्नुभयो र झन्डै $15,000 उठ्यो भनेको हाराहारी 18 लाख जति होइन। र आज हामीसँग संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष तिल बहादुर कार्कीजी हुनुहुन्छ र आखिर यो देशभित्र हामी सरकारलाई ढकढक्याउँछौँ स्थानीयदेखि केन्द्रसम्म, तर सुन्दैनन् र ती अनाथ जसका आमाबुवा छैनन्, जसलाई चाहिँ एउटा घरभित्र राखेर उनीहरूको शिक्षा दीक्षा स्वास्थ्य सबै कुराको चाहिँ राम्रोसँग ध्यान दिएर अगाडि बढिरहेका त्यस्ता अध्यक्षहरू, त्यस्ता चाहिँ संस्थाका मुखियाहरूलाई सरकारले हेर्नुपर्छ कि पर्दैन? अहिलेसम्म उहाँले सरकारबाट कुनै किसिमको प्रमाणपत्र पाउनुभएको छैन। र म यहाँ यो अभियान जसरी 2 महिना चल्यो र यसमा चाहिँ विभिन्न व्यक्तित्वहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँले पैसा चाहिँ सहयोग गर्नुभएको छ। म आइत काई उहाँको $100, रामसुब्बा एक्रोन $20, त्यसै गरी जङ एल एक्रोन $20 र विष्णु पोर्थेल $51, त्यसै गरी लाभ्या पोर्थेल $141 र झापाली किचन पिकर्टन ओल्ट $101, तुलसी $51 र हेम राज $200, नारद डङ्गेल जीले पनि उठाउनु भएको छ। त्यसै गरी नारायण प्रसाद क्लेभल्यान्ड $51, विष्णु सुब्बा $60, यहाँ नाम उल्लेख गरिएको छैन, $52। त्यसै गरी सुक राई अमेरिका $4, अर्को नाम उल्लेख भएको छैन, उहाँले आफ्नो नाम नराखिदिनुहोस् भन्नुभएको छ, $10। र त्यसै गरी तिल शिवाकेटी $10, स्पाइस डिलाइट मुन रोज फल $150, राधिका सुवेसी पिकर्स्टन $5, तिलक एक्रोन $51, $5,100, त्यसै गरी राम $20, नो नेम भनेपछि उहाँको नाम उल्लेख भएको छैन, एक्रोन $80, एकजना अर्को पनि नाम उल्लेख छैन तर उहाँले आफ्नो नाम राख्न रुचाउनु भएको छैन, $20, रमेश प्रसाद $20 र बाल खालिङ एकोन $21, हेमसिंह $20, आइत $20, नो नेम ह्यारिस रङ आरडी क्लेभल्यान्ड ओएच एन्ड उहाँको चाहिँ $1,801, इन्द्र आकाश उहाँको $100। त्यसै गरी नारद खनालज्यू, हाम्रो खनालज्यूको चाहिँ झन्डै $60। त्यसै गरी नित्रजीको चाहिँ $401, श्याम मगर एक्रोनको पनि छ, उहाँले $100। त्यसै गरी नरेश मगरजीको $301, अविनाशजीको $100 र आसमा आङडाम्बेको $5, गोपी सुब्बा $25, लाची $11 र कता सिंह राई $101 र सन्चा सुब्बा $5। त्यसै गरी सुमित्रा हुमागाई $21, माधव खनालजी $100 र सौरभ $100, बुद्ध रात $120, टेक गुरुङ ड्रागन $50, भक्त रियल $101, उलेन्द्र लिटलजीले चाहिँ $151, Purnima 100, PP Akron 100, वीर जीले $200, त्यसै गरी विष्णु कटेलजीको चाहिँ $55, विशाल केन्ट जीको $101, नेत्र 25 र एलसीजीको $65। र त्यसै गरी लेप्चाजीको $100, Siren Rai $501, Kaushila T USA $51, त्यसै गरी पबिलेच्छा एन्ड फ्रेन्ड्स $300, रोहन ज्वेलर्सको $51, Lakshmi Timsing $45, Samsung Ghimire $100, Delhi Fuyal for $500 र त्यसै गरी सिन्च्यान्टी $101, त्यसै गरी भण्डारी माठ कलर 100, खड्क विनय $50 र ईश्वरी रसाइली $21, रोमा 200, रोस दुलाल 125, ठाकुर प्रसाद पोखरेल 500, त्यसै गरी लाफाजी 101, एक्रोन हरि सापकोटा 50, त्यसै गरी त्यालमेन्स $20 र हेम विष्ट 60, बाबु गुरुङ 15, रैवा छेत्री 100, पूजा कार्की 100, प्रताप राई 20, Seti Gurung $51, Indraman Rai $25, late Bikra $40, त्यसै गरी विषय मगर जी $333, Nehru Gorse Afron $20, Harka Rai $60, Raj Tulang $40 and DB Adhikari 100 and Moni Upreti $125। र दुईजनाको नाम उल्लेख गरिएको छैन, उहाँले $10 $10। त्यसै गरी एकजना अर्को पनि हुन्छ, उहाँले पनि $10, लालजीले $25, मोनी सुब्बाजीले 10, सुबिका राईजीले 10 र एस्लाजीले 1534, त्यसै गरी आशा सुब्बाजीले $20 र निलमजी 20, त्यसै गरी सुख 20, सङ्गक राई $5, गङ्गम राईजीले $5, दिलमाया राई $10, कुमार राई $5, ठाका थर्का नाईजीले चाहिँ राईजीले चाहिँ $20 एन्ड भीम आङडाम्बेजी हुनुहुन्छ। त्यसै गरी विश्रा नु परमा आक्रोनजीले $100 अनि लेप्चा गोरेजीले $100, Anan Khanal $51, Tek Bhattarai $51, Robi Bhattarai $51, Shankar brothers दुईजनाले 50 प्लस 20, अर्जुन 50 अनि विक्रम राई $30। र हामी अब अन्तिममा छौँ र त्यसै गरी एकजना नाम उल्लेख गरिएको छैन $10 र टिकाजीले $20, उहाँको नाम उल्लेख भएको छैन, अर्को $10, हर्कजीले चाहिँ $7, निर्माया 15 अनि नाम उल्लेख गरिएको छैन दुईजनाको 99 र $90। त्यसपछि मोहन राईजीले $5, त्यसै गरी सन्नी ब्रुकजीले चाहिँ $86, थुलाङ क्रिटेजीले $10, सोम मायाजीले $50, रमेशजीले 20, सोम लामा 20, कृष्ण राई हेक्रोनजीको 10, त्यसै गरी देवी सुवेदीजीको 20 र जिजीजीको चाहिँ $307 र नन्दु पौडेलजीले $360, त्यसैले लाल मगर बाल्टिमोर उहाँले $100 र केएन उप्रेती र दिलमाया उप्रेती $320 र त्यसै गरी दियो नारायणजीको $20। अब यो सबै $15,000 अमेरिकामा उठेको छ र त्यसको नेतृत्व मनोरथ खनालजीले गर्नुभयो। र आखिर यो अभियान किन भइरहेको छ त? विश्वभरि उहाँको यात्रा छ, त्यसै गरी म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर तिलजी, जतिको हामीले नाम उल्लेख गऱ्यौँ यो अमेरिकामा उठेको पैसा होइन, झन्डै 18 लाख उठ्यो।
टुडे टेलिभिजनमा। हजुर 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 हजुर।
के का लागि उठाउनु भयो? कसले नेतृत्व गरेको थियो ठ्याक्कै?
यो हाम्रो मेरो आदरणीय गुरु मनोरथ खनाल, उहाँकै घरमा बसेको र उहाँले अभियान यसरी चालिदिनु भयो।
हजुर
उहाँ चाहिँ एउटा भुटानीहरूको चाहिँ एउटा संस्था छ र उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँको परिवारहरू सबै।
हजुर
अब यहाँ कति पैसाहरू त गोप्यमा पनि दिएको छ, जस्तै कति पितृको नाममा, आमा बितेको, बाबा बितेको नाममा पनि दिएको छ, कति पैसाहरू गोप्यमै दिएको छ, त्यो नलेख्नु पनि भनेको छ होइन।
हजुर हजुर
र यसपालि अब यो पैसा के को लागि भन्दाखेरि ती अनाथ असहाय बालबालिका राज्यले त गर्दैन, अब राज्यले नगरेपछि त अब बच्चाहरूलाई पढाउनु त पऱ्यो, खुवाउनु त पऱ्यो, भाडा त तिर्नु पऱ्यो, सबै गर्नु पऱ्यो।
ओके, यी सबै अमेरिकामा बस्ने व्यक्तित्वहरू जो नेपाली हुनुहुन्छ महान मनका, उहाँहरूले उठाएर तपाईँलाई दिनुभयो होइन?
हजुर हजुर।
कतिजना छन् अहिले चाहिँ संयुक्त बाल आवास केन्द्रमा?
अब मनोरथ दाई भनेको चाहिँ उहाँले काम छोडेर अहिलेसम्म मलाई न मलाई खानाको पैसा लिनुभएको छ, न मलाई गाडीमा लिएर हिँड्नुभएको छ, न एक रुपियाँ के अरे मलाई किन्न लगाउनु भएको छ।
हजुर।
उहाँकै गाडी युज गरेर, उहाँकै उ गरेर हरेक चोक चोकमा, हरेक पसल पसलमा उहाँ पुगेर यस्तो यस्तो भनेर उहाँले अभियान यसरी चालिदिनु भएको छ। यो अभियान चाल्दाखेरि महान मान्छेहरू चाहिँ जस्तै भुटानी, जति पनि भुटानी, हामी नेपाली नेपाली भन्छौँ तर भुटानीहरूको मन कमलो छ। तर एउटा कुरो के भन्छु भने मैले दुःख लागेको कुरो चाहिँ भुटानी पनि मान्छे हो नि त, होइन र?
हजुर।
होइन। तर नेपाल सरकारले, नेपाल सरकार मात्रै नभनौँ, नेपालमा जति पनि दुर्घटना हुन्छ, नेपालमा जति पनि अनाथ असहाय मात्रै होइन, हरेक हुन्छ नि, तर पहिलो अग्रजमा पहिलो गर्ने चाहिँ भुटानीहरू लाग्ने हुन् क्या सहयोगमा, नेपाललाई उठाएर पठाउने। जस्तै आगो लागि भयो, भुइँचालो पीडित भयो, कोभिड भयो, हरेक चिज होइन।
ओके, मनोरथ खनालजीको महत्त्वपूर्ण भूमिका रह्यो अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर।
र अब यो जुन तपाईँको संस्थामा कतिजना अनाथ बालबालिकाहरू छन्?
अहिले 58 जना छन्।
अहिले 58जना छन्।
हजुर हजुर।
58जनाको अध्यक्ष तपाईँ, र पछि उहाँलाई पालन पोषणदेखि लिएर शिक्षा दीक्षा सबै नेपालमा गर्न गाह्रो भयो हो, त्यही भएर तपाईँ अमेरिका जानुभयो।
अहिले 17 वर्ष भयो त। नेपालमा धेरै गाह्रो छ, अहिले आर्थिक मन्दी छ। र मैले यही टेलिभिजनमा के भन्छु भने अब सधैँभरि म रहन सक्दिनँ होइन।
ओके।
मेरो कहानी त सबैले सुन्नुभएको छ होइन। मैले मेरो लागि गरेको होइन कि मैले आज यत्रो 17 वर्षमा मैले साँच्चै एउटा पुलिस आर्मीको अथवा हाकिमको अथवा एउटा पिउनको 17 वर्ष जागिर खाँदाखेरि त 16-17 वर्षमा त भत्ता पाउँथ्यो होला नि त उसले होइन, पेन्सन त पाएको थियो नि त होइन।
हजुर।
तर मैले के पाएँ? न नेपाल सरकार राज्यबाट मैले केही पाएँ, न त राज्यले वाह भनिदियो। र यसपालिदेखि म भन्छु, यही टेलिभिजनबाट म के भन्छु भने म सधैँ रहन सक्दिनँ। मनोज खनाललाई यसपालि भाइस चेयरम्यानमा पनि म यहाँ राख्दैछु, जस्तै यो संस्थाको भाइस चेयरम्यानमा म राख्दैछु क्या, उप अध्यक्षमा अथवा व्यवस्थापन समितिको उसमा चाहिँ मैले राख्दैछु उहाँलाई, किनभने उहाँहरूलाई पनि आदर चाहिन्छ। र मैले हरेक देश गएँ, म लगभग 32वटा देश गइसकेँ। म 32वटा देश जाँदाखेरि पनि मलाई चाहिँ सबभन्दा अब राम्रो उहाँहरू पनि त हिजो भुटानबाट लखडिनु भयो, भुटानबाट नेपाल आउनुभयो, 18 वर्षसम्म बस्नुभयो, त्यसपछि गएर उता जानुभयो।
हजुर।
अहिले हामीभन्दा उहाँहरूलाई एकदम मनकारी, उहाँहरू चाहिँ मनकारी हुनुहुन्छ। जस्तै म उता गएर आइकन हाम्रो मेरो आदरणीय दाई मनोज दाईले नै चिनाउनु भएको हाम्रो चाहिँ एउटा मेक्सु बेडी, जस्तै दिल्ली अधिकारी होइन, दिल्ली अधिकारी त यहाँ आएर पनि उ गर्नुभएको छ, उहाँको परिवार दिल्ली अधिकारी भयो, मेक्सु बेडी भयो होइन, त्यसपछि लेप्चाहरू भए, यिनीहरू सबै अब भनौँ न आफ्नो अनुसारले क्यान भिनाहरू भए होइन, सबै लागेर सबैजना गरेर। र यो खास यो लाग्नु भनेको चाहिँ मनोरथ खनाल दाईले चाहिँ हाम्रो मेरो तर्फबाट होइन ती बच्चाहरूको
ओके, तिल सर, तपाईँ आफै पनि शारीरिक रूपले अत्यन्तै होइन, एउटा किसिमको त्यो कथा व्यथा जुन तपाईँको स्टार्टिङ फेज हेर्ने हो भने पशुपतिमा मर्न हिँडेको मान्छे होइन,
हो
त्यो अलिकति इन्सपायरिङ पनि छ।
हजुर
र तपाईँको त्यो जीवन आज जसरी जुन यो चेयरमा बस्नु भएको छ, मलाई लाग्छ त्यो सङ्घर्षका कथाहरू त छन्, बताइदिनुहोस् न त्यो बेला कस्तो अवस्थाको स्थिति सिर्जना भयो, कस्तो अवस्थामा तपाईँ पशुपतिमा चाहिँ भिख माग्न बस्नु भएको थियो, किन माग्नुभयो?
धेरै छन्, त्यो मनमै हुन्छ। खास म होइन, म खास मर्न हिँडेको मान्छे हो।
हजुर।
म चाहिँ यो बच्चा पाल्छु, म यस्तो गर्छु, यो ठाउँमा आउँछु भनेर म सोच्ने 10 महिनामा एक महिना पनि सोचिनँ। किनभने मेरो घर पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म 2029 सालको जन्म भने म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ।
हजुर।
र म 9 वर्षको बालक, आमाको काखमा रहन पाइनँ मैले, बाबाको काखमा माया पाइनँ मैले, समाजको माया पाइनँ। अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई, 24 सम्ने जन्माई भनेपछि म मर्नुदेखि बाहेक मेरो केही पनि भएन। म 9चोटि बिख खाँदा पनि मर्न सकिनँ। र म पशुपति आर्यघाटमै खुट्टा देखाएर अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई, 24 औँले जन्माई, किनभने मेरो 24 औँला आयो फेरि सबैमा सबै
ओके, 24 औँला छन् होइन, खुट्टा र हातमा, हातमा चाहिँ 6 6 औँला, तल खुट्टामा पनि 6 औँला।
चक्रै चक्र छ, फेरि औँलामा पनि चक्रै चक्र छ मेरो, फेरि खुट्टामा पनि। भने 24 औँले भएपछि
एकदम त्यो हिँड्न पनि गाह्रो छ, तपाईँ त एकदमै।
गाह्रो छ, धेरै गाह्रो छ। भने मैले पशुपति आर्यघाटमै त्यहीबाट खुट्टा देखाएर मागेर जम्मा गरेर पैसा जमिनमा गाडेको थिएँ। 25 वर्षमा पुलिसको रोभरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु भनेको छु। आज 17 वर्ष भयो, आज 10 जना जागिर खाने बनाएँ। आखिर यो मेरो लागि त गरेको होइन, मैले मेरो लागि गरेर चाहिँ म आज 5वटा घर बनाउँथेँ होला। तर त्यो मर्दाखेरि त्यही घाट र वन जङ्गल होइन।
ओके, तपाईँले जस्तो यो काम गरिरहँदा होइन यत्रो सोच्नु भएको थियो म आज यति 57 जना भन्नुभएको छ हो, 58 जनाको बुबा बन्छु भन्ने कुनै बेला तपाईँले यसो कल्पना गरेको सोच्नु भएको थिएन?
58 मैले सोचेको थिइनँ, तर खुकुरीले काट्छ अचानक दुखिरहेको हुन्छ नि, त्यही पीडाले नै होला सायद बाँचेछु भने म देशको लागि केही गर्छु, उनीहरूको भविष्य बनाउँछु, म कर्म दिने बाबु बन्छु भनेर बाँचेँ।
उहाँहरूको भविष्य तपाईँहरूको हातमा छ।
मैले यो काम गर्दै गर्दै आएँ र मैले अहिले 971वटा त अवार्ड मात्रै छ मेरो होइन, देश विदेशबाट सबैबाट माया गरिदिनु भएको छ।
हजुर।
यो मलाई माया गरेको होइन, ती नानी बाबुहरू, त्यो अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई माया गरेको हो।
ओके, 900 भन्दा बढी अवार्डहरू पाउनुभयो हो, तपाईँले सरकारबाट पाउनु भएको छ?
हजुर हजुर, सरकारबाट पाएको छैन, सरकारले त वा पनि भनेको छैन। म बेला बेलामा सरकारको विरोध गर्ने कारण किन त? हामी एउटा अपाङ्ग भएका व्यक्तिहरूले राम्रो काम गरेर वा त भनिदियोस् न, तर सरकारले हामीलाई सुनवाई हुँदैन। सरकारको जसको नजिकको मान्छे छ त्यसले गर्दा नि त्यहाँ एनजिओ आइएनजिओ अथवा करोडौँ पैसाहरू त्यहाँ भित्राएको हुन्छ कमिसनको लागि,
ओके, सरकारको नजरमा तिलबहादुर कार्की परेनन्,
परेन। पब्लिक ठिक छ।
खोजी गर्नुभयो किन परेन?
मैले खोजेँ, मैले हरेक मन्त्रालयदेखि हरेक मैले भनेर तपाईँले देख्नुभएको छ, मेरो अफिसमा त त्यही सरकारमा बस्ने नेताहरूको त मैले फोटै मात्रै छ नि त मेरोमा। उहाँहरूले एकचोटि बर्थडे मनाउँदाखेरि यसो पिएलाई पठाइन्छ, 10-15 हजार पैसा पठाइन्छ बास। मैले कति नेताहरूलाई ल्याएर त्यहाँ मैले कार्यक्रम पनि गरेको छु। मिठो भाषण दिने, मिठो बोलिदिने, राजनीतिक भाषण मात्रै दिने, काममा प्रयोग छैन क्या, यो काममा लगानी छैन। आश्वासन, झुटो आश्वासन मात्रै दिने के। र 1 रुपियाँ भने अपाङ्ग भत्ता त खाएको छु नि, 1 रुपियाँ 1 कौडी पनि सरकारबाट मैले पाएको छु, उल्टै मैले सरकारलाई ट्याक्स तिरेको छु।
ओके, 58 जनालाई कसरी के छ त्यहाँ खान त चाहिला धेरै खानेकुरा,
धेरै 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 खर्च धेरै हुन्छ, महिनाको 6 लाख रुपियाँ खर्च हुन्छ। एक महिनामा 1100 केजी चामल लाग्छ, तीमध्ये सबै भाडामा 6 रोपनी जग्गा भाडामा लिएर टहरो बनाएको छु, सबैको यसरी देश विदेशबाट सबैले सहयोग गरेर 14 कोठे भवन बनाएर तरकारी खेती गरेको छु, गाई पालेको छु, अब यस्तो यस्तो गरेर गरेर।
बस्ने त्यो घर जमिन भाडामा होला या के हो, आफ्नै हो? हजुर,
तर सरकारले राम्रो काम गर्ने मान्छेलाई हौसला दिनुपर्छ, पर्दैन
पर्छ।
हो। त्यो भएर नालायक सरकारलाई मैले चाहिँ यो किनभने म वास्ता पनि गर्दिनँ क्या। जबसम्म म एकमुठी सास हुन्जेलसम्म, प्राण हुन्जेलसम्म म यत्तिकै चलिरहन्छु, गरिरहेको छु, गरिरहेको छु, तर मेरो लागि होइन। जब आफू मरेर गइन्छ नि, मरेपछि मात्रै नाम आउँदछ यो देशमा, बाँचुन्जेल होइन। मरेपछि चाहिँ पार्टीको झन्डा बोकेर, पार्टीको ऊ बोकेर बिचरा समाजसेवी राम्रो मान्छे चाहिँ मऱ्यो भनेर आउँछन् क्या।
ओके, जस्तो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको त्यो आँगनमा धेरै प्रभावशाली नेताले पनि पाइला टेकाइसकेका छन्, भाषण पनि ठोकिसकेका छन्, छ के भन्नु पर्यो उहाँहरूले?
छन् त, तपाईँले काङ्ग्रेस छन्, काङ्ग्रेसका छन्, एमालेका छन् होइन, अब माओवादीका छन्, त्यसपछि गएर राप्रपा सबै छन् त, सबै पार्टीका छन्।
सबै पार्टीका आउनुभयो
भाषण बोल्नु भएको छ तपाईँहरूले, भाषण त त्यो गरेका छन् त, खोइ त भाषण गरे अनुसार त फलो त गरेको छु त मैले।
भनेपछि उहाँहरूलाई पढाउन गाह्रो छ, खाना खुवाउन गाह्रो छ, एकचोटि होइन, बिहान दिउँसो बेलुकी होइन।
धेरै गाह्रो छ अहिले, अब मैले धेरै गाह्रो छ, धेरै गाह्रो छ। किनभने बच्चाहरूलाई भर्ना गर्दाखेरि मात्रै अब जुत्ता मोजा ब्याग झोला गर्दाखेरि भर्ना
यो सरकारले जिम्मा लिइदिने हो भने तपाईँ खुसीका साथ उहाँहरूलाई हस्तान्तरण गर्न तयार हुनुहुन्छ?
म मजाले फुलमालासहित एकदम। यहाँ त नचाहिने काम गर्ने मान्छेहरूको गिरिफ्टमा नाम लेखिन्छ होइन, राम्रो निस्वार्थमा लाएर कसले गर्छ? तपाईँले एक दिन गर्नुहुन्छ, तपाईँको नि परिवार फ्यामिली छ नि, एक दिन गर्नुहुन्छ, सधैँभरि त्यो अनाथ असहाय बालबालिकाले तपाईँले गर्न सक्नुहुन्न। तर म त सबै त्यागेर मैले यतैतिर ती नानी बाबुहरूकै लागि भनेर मैले घाँस पास कपासको लागि त सबै ठाउँबाट देश विदेश सबै ठाउँबाट जुटाएर गरेको हुन्छु नि त मैले त। तर त्यति गर्दाखेरि पनि सरकारले वा किन भन्दैन? सरकारको छाप हानेको एउटा सानो प्रमाणपत्र किन दिँदैन?
नबुझेको कुरा तिलबहादुर कार्कीजी, तपाईँ जापान जानुभयो, अमेरिका जानुभयो हो, विश्व घुमिराख्नु भएको छ, तपाईँलाई त्यहाँका नेपालीले साथ सहयोग गरिराख्नु भएको छ, त्यो देशले पत्याइदिया छ तपाईँलाई, तर
पत्तै होइन। हाम्रो लागि चाहिँ नेपाली त्यो जति जापानतिर भयो, देश विदेश सबैतिर नेपाली हाम्रो लागि भगवान् हुन्।
र अहिले यो पछिल्लो समयमा एउटा कार्यक्रम के गराउनु भयो तपाईँले?
नेपालीहरू भगवान् पनि हुन्। र मैले किन पहिलो नम्बरमा भुटानी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले म भगवान् मान्छु। दोस्रो नम्बरमा मैले चाहिँ शेर्पाहरूलाई मान्छु। शेर्पाहरूको मनकारी हुनुहुन्छ, भुटानी दाजुभाइहरू मनकारी हुनुहुन्छ, अरू त मलाई थाहा छैन।
ओके, उहाँले खुलेर सहयोग गरिराख्नु भएको छ।
टिप्टेनहरू मनकारी हुनुहुन्छ। म धेरै ठाउँमा गएको छु, म दुईचोटि गइसकेँ त। र अहिलेको अवस्थामा 16 जनालाई मैले गुनी चोली दिएँ।
हजुर, त्यो गुन्ने चोली दिनुको कारण र त्यो कार्यक्रम आयोजना गर्नुको मुख्य कारण के?
एउटा कर्म दिने बाबु बनेपछि त मैले चाहिँ त्यो नानी बाबुहरूको लागि व्रत पनि गरिदिनुपर्छ मैले, होइन?
हजुर हजुर।
भोलि व्रत पनि गरिदिनुपर्छ, गुनी चोली पनि दिनुपर्छ। 14 वर्ष कटेपछि त गुनी चोली दिनु पऱ्यो नि त। त्यो एउटा कर्म दिने बाबु त मैले बनेँ नि त। मैले बच्चालाई पालेर भात खुवाएर मात्रै हुँदैन, हामी धर्मतिर पनि जानु पऱ्यो नि त। कार्यक्रम के हुँदैछ र कस्तो हुँदैन, मैले 7 दिने सप्ताह पुराण लगाएर महायज्ञ पुराण लगाएर उहाँ छोरीहरूलाई गुनी चोली पनि दिएँ भने नानीहरूलाई चाहिँ छोराहरूले मैले व्रत पनि गरिदिएँ। अब म मरेँ भने त कमसेकम स्वर्ग जान्छु नि त। 10 जना त जागिर खाने बनाएको छु। त्यति गर्दा गर्दै मान्छेले एउटा कस्तो पनि ब्याग झोलामा कागजपत्र बोकेर कति ठगेर हिँड्छन्, कति उ गरेर, तर म त निस्वार्थमा लागेको छु नि त।
अनि उहाँहरूको नागरिकता बनाउने विषयमा तपाईँको पनि भूमिका
नागरिकता 10 जनाको बनाइसकेको छु मैले,
रहन्छ, तपाईँले सबैको नागरिकता बनाउन सक्ने।
बनाइसकेँ। यो पनि लडेर मैले जिल्ला प्रशासन कार्यालयमा सिडिओमा लडेर मैले, मलाई 7 चोटि लगेर थुन्यो मलाई, होइन? ती मैले राखेका ती नानी बाबुहरूलाई सहित थिएँ, सिधै मलाई गोली हान, तिनीहरूलाई गोली हान भनेर।
ओके, नागरिकता नदिने पक्षमा थिए होइन?
तर मैले किन जाइत काम गरेको थिएँ नि त, जाइतमा आएको
यो तपाईँ मात्रै नभएर जति पनि संस्थाहरू छन्, जति पनि एउटा चाहिँ अनाथ बालबालिकाहरू, अपाङ्ग बालबालिकाहरू रहने ती संस्थाहरूमा समस्या त यही होला। तपाईँले त लड्नुभयो, कुनै कुनैमा त खुल्यो होइन, बाटो खुल्यो, तपाईँले लड्नुभयो, बाटो खुल्यो।
होइन। अब खुल्यो, उहाँहरूको पनि खुल्यो, तर कसरी साथ दिएनन्। म लडेँ, म हिजो मर्न हिँडेको मान्छे होइन, मलाई मर्नमा केही डर छैन। तर मैले लड्दाखेरि मैले काहीँ गएर लड्दाखेरि काहीँ गएर कसैको भविष्य भन्छ किन नगर्ने? भोलि ती अनाथ बालबालिका कसरी नागरिकता बनाउनु त? भोलि पढ्दा नागरिकता चाहियो हो, भोलि जागिर खानु पऱ्यो नागरिकता चाहियो, विदेश जानु पऱ्यो नागरिकता बनाए, पहिले नागरिकता बनाएर पासपोर्ट बनाउनुपर्छ भने म त पटक पटक म त्यसरी जाँदा मलाई कति थुन्यो, सिडिओमा लगेर कति उ गरेँ।
हजुर
तर रामरमण यादव राष्ट्रपति हुँदाखेरि संविधान 2064 संविधान स्थापना भएको थियो नि, त्यो किताब विमोचन भएको थियो नि, स्थापना हुँदाखेरि संविधान बनाउँदाखेरि त्यहाँ चाहिँ 72 हो।
हजुर, 2072। हजुर।
त्यो बेलामा चाहिँ बाबुआमा नभएका ती बालगिरियामा हुर्केका नानी अनाथ असहाय बालबालिकाहरूको चाहिँ कर्म दिने बाबुले नागरिकता बनाउन पाउने भनेर त्यसरी संविधानमा गरेपछि बनाउन पायो। 10 जनाको बनाइदिएँ मैले।
र जस्तो अब यो संस्था मात्र होइन, यो देशभरि अहिले धेरै ठाउँमा छन्, देशभरि छन् अनाथ बालबालिकाहरू होइन। उहाँहरूको व्यवस्थापनको लागि, संरक्षणको लागि सरकारले सुनिरहेको छैन, तर तपाईँहरू विश्व घुमिराख्नु भएको छ होइन। यो त अलिकति समस्याको कुरा गर्नुभयो नि तपाईँले, अब यो समाधान कसरी हुन्छ त?
सरकारले कस्तो बेलामा सुन्छ तपाईँले यहाँ सुन्नुहोस्, सरकारले कस्तो बेलामा सुन्छ भने जब पार्टीको भोट आयो, जस्तो जब संविधान बन्छ अथवा जब चुनाव हुन्छ नि, त्यतिखेर घर घरमा दैलो घर दैलो गरेर खुट्टा ढोगेर हामी यसो गर्छौँ गरेर, तर कुर्सीमा पछि त्यो सरकारले केही पनि गर्दैन, एक कानले सुन्छ अर्को कानले उडाउँछ।
हजुर।
र अर्को कुरो सरकारले गर्नुपर्ने दायित्व जस्तै वर्षमा बजेट हुन्छ त्यतिखेर मात्रै टेलिभिजनमा भाषणमा बजेट छुट्याउने कामहरू गर्छ कि अनाथ महिला बालबालिका तथा अनाथ असहाय जेठ नागरिकलाई वर्षको हामीले यति छुट्याइदिन्छौँ भनेर हुन्छ, तर त्यो पैसा हामीले पाउँदैनौँ। यही हो सरकारले गर्ने कामहरू भनेको।
ओके, राजनीतिक रूपले कसैसँग सम्पर्क सम्बन्ध छैन, त्यसै कारणले पाउनु भएन, नजिकको मान्छेहरूले पाए।
सम्पर्क त कति गरे होइन, अब कतिको त उनीहरूको आफन्त मान्छेहरूले त पाइसके त, उनीहरूले त बजेट पाइसक्नु
ओके, अहिले 58 जना बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको भविष्य सुनिश्चित गर्नुको लागि तपाईँ लागिराख्नु भएको छ, तर स्कुल कलेजहरू जहाँ जहाँ उहाँहरू पढिराख्नु भएको छ त्यहाँबाट केही सहुलियत पाउनु भएको छ?
छैन। छैन।
छैन।
मैले कलेजमा भन्दै गएँ त, मैले गोकर्ण महाविमा गोकर्णमा 3टा नानी बाबुहरूको लागि मैले एउटा मासिक लिन सकेको छु नि 1,22,000 मैले लगेर आधी पैसा लगेर दिँदाखेरि पनि उसले 1,22,000 तिर लै अनि मात्रै मासिक दिन्छु भने त्यो बच्चाको भविष्य बिग्रियो कि बिग्रियो?
अनि उहाँहरूलाई थाहा छ कि छैन यो यस्तो बच्चा हुन्, यो संस्थाबाट सबै थाहा छ डिटेल, तर पनि उहाँहरूले जसरी पनि दिनैपर्छ भन्ने बाध्यताकारी एउटा तपाईँमाथि प्रेसर दिइराख्नु भएको छ।
सबै थाहा छ, सबै थाहा छ। पैसा तिर अनि लैजा हो यस्तो क्या। सरकारी भने त एउटा बेटी पढाउ यसो भन्छ नि, सरकारीमा चाहिँ बालन साररी चाहिँ फ्रीमा यसो अनाथ असहाय बालबालिकाहरूको लागि फ्री भनेर सरकारी जस्तो स्कुल अथवा सरकारी जस्तो स्कुलले अब हामी जस्तो मान्छेहरूले पैसा अलिअलि अलिअलि दिन्छु भन्दाखेरि पनि अहिले त्यो 3टा नानी बाबुहरू अहिले घरैमा बसेका छन्। के अरे उनीहरूको 1,22,000 मैले तिर्न नसकेर ती नानी बाबुहरूले आज जब पाएका छैनन्, आज ती नानी बाबुहरूले एउटा तालिम गर्न पाएका छैनन्, आज ती नानी बाबुहरूले एउटा केही काम गर्न पाएका छैनन्। त्यो मार्कसिटले गर्दाखेरि, त्यो सर्टिफिकेटले गर्दाखेरि उहाँहरूले थन्काइदिनुपर्छ। जस्तै यहाँ जुनै जुनै अनि कानै चिरेको सुमना श्रेष्ठ मन्त्रालयमा पनि म गएँ, अहिले शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि मैले उहाँहरूको टेबलमा गएर उहाँलाई नभेटे पनि अरूहरूलाई मैले भने वास्ता छैन क्या, यहाँ त बलेको आगो मात्रै ताप्ने हो क्या।
ओके, भने देशभरका बालबालिकाहरू तपाईँको संस्थामा छन् हो?
छन् 58 जना छन्।
58 जना। कस्तो कस्तो उहाँको शारीरिक रूपले कतिपय त अब अपाङ्ग
अब अपाङ्ग बच्चा भए 1 नम्बरमा, 2 नम्बरमा दण्ड पीडित भए, 3 नम्बरमा जेलका बच्चा भए, 4 नम्बरमा 72 साल भुइँचालो पीडित भए, त्यो सबै।
सबै त्यहाँ छन्। अहिलेसम्म जिउ त्यो गरिराख्नु भएको छ, जसरी पनि पुर्याइराख्नु भएको छ, विदेश घुमेर भए पनि।
अब मुठी दानबाट कसैले बर्थडे मनाउनु, तपाईँले हिजो अस्ति प्रचण्डको जुन श्रीमती सीता दाहाल हाम्रो पनि आमा हो, उहाँको नाममा गङ्गा दाहालले चाहिँ एकछा खाना त खुवाइदिनु भयो नि त, कमसेकम अलिकति खुसी त भयो नि त, हो कि भन्नु त,
हजुर हो, गङ्गा दाहालज्यूले पनि सहयोग गर्नुभयो हो।
त्यो पुण्यतिथिको उसमा होइन। अब यहाँ त मुठीदान जस्तै कसैले बर्थडे मनाइदिने, कसैले एकछा खुवाइदिने, कसैले एनिभर्सरी मनाउने, कसैले बाबुआमा सोह्रको नाममा आउने, यस्तैबाट चलिरहेको छ।
ओके, अन्तिममा छौँ हामी, जाँदा जाँदै समस्याहरू के के छन्?
समस्या धेरै छन्। अब एक वर्ष अहिले एक वर्षमा हो अब हामीले त्यहाँ हाम्रो कन्ट्याक्ट सिद्धियो होइन।
हजुर,
अब त्यसपछि अब घरबेली थप्छ थप्दैन थाहा छैन। अब यदि थपेन भने मैले सरकारसँग केही मागेको छुइनँ, सिर्फ प्रति जग्गा सरकारी जग्गा खाली छ, ती नानी बाबुहरू मन्दिरलाई दिन हुने, अनि के अरे अर्को वृद्धाश्रमलाई दिन हुने, मानव सेवा आश्रमलाई दिन हुने, हामीले किन नपाउने त? हामी भाडै तिर्छौँ, हामीले द्याउ न दिलाई द्याउ,
ओके, भाडा दिन्छौँ तिर्छौँ भन्दा पनि उहाँले सुन्नु भएन,
पाइएन, उहाँहरूले दिनु भएन, भयो।
रोडमा आउने स्थिति भयो 58 जनाको भविष्यको विषयमा।
रोडमा आएको दिन देखा जाएगा, सरकारले पनि कान त्यतिखेर त्यतिखेर होला नि त, सरकारले त रोडमा आयो भने उठाउने हो, अर्को कुन ठाउँमा लगेर राख्ने हो, कहाँ लगेर बेच्ने हो थाहा छैन। त्योभन्दा पहिले पनि त कति सङ्घ संस्थाका बच्चाहरू बेचेको थियो नि त सरकारले।
ओके, र यी जति पनि सहयोगी दाताहरू विश्वभर हुनुहुन्छ होइन, हामीले अघि पनि नाम उल्लेख गऱ्यौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ उहाँहरू सबैलाई?
जति पनि देश विदेशमा बस्ने सम्पूर्ण सहयोगी दाताहरू, जस्तै अमेरिकामा बस्ने भुटानी हाम्रो मनोज दाई, मनोज खनाल दाईका टिम लगायत सबै, अनि देश विदेश जापानमा बस्ने लगायत मलेसिया, दुबई, कतार, साउदी लगायत सबै ठाउँमा बस्ने जुन जुन बहराइनदेखि लिएर मालदा सबै ठाउँमा बस्ने जति पनि नेपाली हुनुहुन्छ, थोपा थोपाले एउटा समूह बनाउँ। र मैले अहिले अभियान यसरी चालेको छु कि अब तपाईँहरू ढुक्क हुनुहोस्, अब जग्गा नकिनिकन उपाय भएन। अब एक वर्षमा हामीले जग्गा किन्यो भने सडकमा जान्छन् बच्चाहरू, भोलि तपाईँहरूको नाम शिलान्यासमा लेखिदिन्छु भनेको छु मैले, होइन? तपाईँ हाम्रो यो साझा फुलबारी हो, राज्यको मुख नताकौँ, अब राज्यको झुटो आश्वासन नलिउँ हामी। अब हामीले त्यत्रो एउटा गएर होटलमा गएर पार्टी पौवा लाखौँ खर्च गर्छ भने अलिकति खुत्रीमा जम्मा गरेर हामी सबै अभियान गरेर हातेमालो गऱ्यौँ भने पक्कै एक थुकी सुकी सय थुकी नदी पक्कै हुन्छ। यी नानी बाबुहरू भोलि कसैले उम्लो ठडाउन सक्दैन कि तिमी खेर जाऊ भनेर।
महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो संयुक्त अपाङ एकता आवास केन्द्रका अध्यक्ष तिल बहादुर Karki. The fury of the nation कार्यक्रमको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार बिदा चाहन्छु। Thank you so much.